सहभागिता पनि छ। मुख्यतया अहिले यहाँ चर्चाका विषयहरू, केही चर्चामा आएका विषयहरू म गर्छु, केही हिजोकै पनि दोहोरिन सक्ला। विशेष गरेर के भने भ्रष्टाचारमा दोषी पूर्व कर्मचारीलाई पेन्सन पाउने विषयमा दफा 68ले
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
वास्तवमा हिजो पनि राष्ट्रिय पत्रिकाहरूले यसमा ठुलो उनी लग्यो, ठुलो ठाउँ ओगट्यो। आज बिहानबाट पनि यसले त्यसैमा ओगटिरहेको छ। यसमा वास्तवमा यो हुनुपर्ने के भने नैतिक पतन, जसको नैतिक पतन जनिन्छ र के भने कसुरमा दोषी ठहर्छ, सङ्गठित अपराध गरेको छ, देशद्रोही गरेको छ भने बालवाला होस् वा नहोस् त्यस्तो कर्मचारीलाई पेन्सन दिनु हुँदैन भन्ने एक किसिमको वातावरण छ। यसमा अब हामीले हिजो पनि आएछ, आज पनि आएछ। अब मान्य सचिवले सबले नबुझ्या पनि होइन, बुझ्नु भएकै छ पनि। मौकामा त्यसको प्रतिक्रिया पनि हामीले हेरेका छौँ, आज त्यो हामीले पत्रिका मार्फतै पनि हेरेका छौँ। अब यसमा राज्य व्यवस्था समितिको अब के हो, अब उपसमितिबाट आएकोमा यो दफै छुट्याइदिएको भन्ने छ। अब के भने मूलमा त्यो छ। अब यसलाई उपसमितिले अहिले अझै हेरिरहेको कारण, उपसमितिका साथीहरूले हेरिरहेको कारण यसलाई के गर्नुहुने हो, त्यो समितिभित्रै जानकारी पायौँ भने हामीलाई पनि कामकाज गर्न सजिलो हुन्छ जस्तो मलाई लाग्छ। मैले फेरि दोहोऱ्याएँ, हिजो कुलिङ पिरियडको कुरा हो। अब के भने अब कुलिङ पिरियडमा अब विशेषतया अब के मनस्थिति बनाउनु भएको छ थाहा छैन। अब न्यायाधीशको र तपाईँको के भनेपछि यो जो कूटनीतिकहरूको बारेमा छ, यो एक्स्ट्रा राखिएको जस्तो छ। यसका बारेमा वास्तवमा अहिले नै के हो त्यो परिस्थिति तपाईँहरूले बताइदिनुपर्छ भन्ने मेरो आग्रह हो। यसमा न त के भने हिजो पनि समान रूपमा हुनुपर्छ भन्ने हो, अहिले पनि समान रूपमा कसैलाई विशेष अधिकार र विशेष भन्ने भने जे नेपाली नागरिकले पाइने सबैले एक तरिकाकै पाओस् भन्ने दृष्टिकोण मेरो जतिखेर पनि मेरो रहिरहेको छ। अब के भने अब त्यही 5 जना साथीहरूमाथि पनि जसले अब आफ्नो अलिकति दर्ज गर्नु भएको छ, 10 जनामा 5 जनाले, त्यसमा कोही 2 वर्षको आएछ, कोही 1 वर्षको आएछ। अब के गर्दाखेरि उपयुक्त हुने, म त 2 वर्षकै पक्षमा हो। यदि साथीहरूले सबैले त्यही अहिले के भने आफ्नो जो उप लेख्नु भएको छ उहाँहरूले आफ्नो रायहरू लेखेरै के भने विमति साथ यहाँ आउनु भएको छ। त्यसलाई 1 र 2 को कुरालाई 2 वर्षमै गर्दाखेरि मुलुकको अवस्था भविष्य राम्रो हुन सक्छ भन्ने कुरा म अहिले पनि यो समितिमा म राख्न चाहन्छु। अब हामी यत्रो निजामती ऐन बनिराखेको छ, निजामती कर्मचारी आचार संहिता त छँदैछ, त्यसमा केही कुराको समस्या छैन। तर आचार संहिता पालना गर्यो भने के गर्ने भन्ने कुरा अलिकति नेपालको सन्दर्भमा अहिलेको परिस्थितिलाई हामीले के सोच्ने हो, गर्दै नगर्ने, हामी पालना गर्नुपर्छ भने गर्दै नगर्ने हो भने त्यसमा केही व्यवस्था गर्न सकिने हो कि के गर्ने, त्यसलाई आचार संहिता पालना गर्न लाउने अलिकति बाध्यतात्मक परिस्थिति पनि तयार गर्यो। सबै छोड्नुपर्छ भन्ने नि होइन, आफ्नो कन्ट्रोल गर्ने ठाउँमा कन्ट्रोल गर्ने परिस्थिति पनि हामीले एउटा के गर्ने हो, अब कारवाहीको व्यवस्था गर्ने हो कि कुनै संयन्त्रलाई प्रभावकारी तरिकाले बनाउने हो कि के गर्ने हो, यसका बारेमा अलिकति सोच्नुपर्छ जस्तो मलाई लाग्छ। जहाँसम्म अब यो ऐन बनाउँदाखेरि मेरो आग्रह छ कर्मचारी मैत्री नै बनाऊ है। यो हामीले मात्रै यो गरिदिन्छु भन्नुभन्दा पनि कर्मचारीको भावनामा पनि चोट नपुग्ने नियम कानुन परिस्थिति संविधानलाई टेकेर, त्यो संविधानै उल्लङ्घन गरेर गर्न त सकिँदैन, तर त्यसलाई टेकेर केही कुराहरूमा कर्मचारी मैत्री ऐन बनाऊ भन्ने मेरो आग्रह पनि छ। त्यसमा सबै साथीहरू लागिरहनु भएको छ, मैले मात्रै भनेर होइन, मैले खालि मेरा मनका कुरा मात्रै व्यक्त गरेको हुँ। अब यहाँ के छ, नासुको आँसु भनेर यो वास्तवमा मोबाइलभरि भरेको भरे भरेको भरै छ, यो उहाँहरूको कुरा छ। अब उहाँहरूको भनाइ के देखिन्छ भने 5 वर्ष नआएकोलाई र एक तर 10 वर्ष नआएकोलाई एक श्रेणी भन्ने कुरा नबुझ्या होइन, उपसमितिले बुझ्या छ। यसमा अब के भने डबल प्रमोसन भएको छ कि के भएको छ कि, यसमा पनि अलिकति उहाँहरूको धेरै कदम यसैमा हो कि जस्तो लाग्छ मलाई। लाग्छ चैत 15 गते एउटा उहाँले तपाईँलाई ज्ञापन पत्र दिनुभयो, अस्ति 5 गते पनि फेरि सबै आएर सबै ट्रेड युनियनहरूले एउटा ज्ञापन पत्र दिनुभएको छ। यसका बारेमा पनि अलिकति सोध्नुपर्छ कि चैत 5 गतेको पनि 10 बजे छ, यसलाई अब कसरी अब हामीले जाने हो। अनि आज म सुन्छु देशभरि जिल्ला प्रशासन कार्यालयमा कर्मचारीहरूको सिडिओलाई ज्ञापन पत्र दिएर अगाडि जाने परिस्थिति छ। त्यसैले मेरो आग्रह के हो भने यो समितिका साथीहरू, जो सभापति जो साथीहरू अहिले यसमा हेरिरहनु भएको छ, जो 5 गते दिनुभयो, 6वटा सङ्गठन छ क्या, 6 सङ्गठनलाई मान्नु होला नमान्नु होला, मान्नै पर्छ भन्ने छैन, तर तपाईँहरूले एकपालि बोलाएर हाम्रो बाध्यता यो, हाम्रो परिस्थितिले असल नियतका साथ हामीले यो गरिरहेका छौँ, यो राज्यको दायित्व यति छ, त्यसैले तपाईँहरूले पनि हाम्रा कुरालाई अलिकति बुझिदिनुहोस् भनेर आफ्ना कुरा बुझाउने कोसिस पनि गरौँ। उहाँहरूको कुरा केही छ भने त्यो कुरा पनि बुझ्ने तरिकाले एकपालि कम्तीमा 5 गते त्यो कागज दिइसकेपछि र एकपालि बोलाएर तपाईँहरू उपसमितिले गर्नुहोस् अथवा सभापति उपसमिति ल्याएर एकपालि बोलाएर उहाँहरूको कुरा सुनौँ, मान्नुभयो ठिकै छ, नमान्नुभयो तपाईँले कन्क्लुडिङ डिसिसन केही लिएर आउनुहुन्छ भने त्यो बारेमा पनि हामी छलफल गरेर एउटा टुङ्गोमा पुग्न सक्छौँ भन्दै यी कुराहरूलाई ध्यान दिउँ। होइन अब कस्तो पनि यहाँ मलाई त आग्रह पनि गर्नु छ, ऐन राम्रो बनाउने पक्षमा लाग्नुपर्छ। हामी आज के भने म सत्ता पक्ष र म प्रतिपक्ष भन्ने कुरामा कसैको अल्पमत र बहुमत नगरौँ। प्रायः समितिमा सबै सर्वसम्मतै हुने चलन छ, सर्वसम्मतै गरौँ, राम्रो ऐन बनाऊ। हुँदा त तपाईँहरूले भन्नुहोला, अघि भन्नुहुन्छ प्याट्ट साथीहरूले, हेर्ने निकाय त तिनवटा छ नि, हामीबाट गयो भने मन्त्रीले पनि संशोधन गर्न सक्नुहोला, फुल हाउसले पनि संशोधन गर्छ, अप्पर हाउसले पनि संशोधन गर्न सक्छ। तर मेरो कुरा के त्यो हाम्रो पार्लियामेन्टको सिस्टम त होइन। समितिले एक्ज्याक्ट गरेर पठायौँ भने हामीलाई के मन्त्रीजीले पनि नाइ भन्न सक्नुहुन्न, फुल हाउसले पनि नाइ भन्न सक्दैन, अप्पर हाउसले पनि नाइ भन्न सक्दैन। भोलि कदम कतातिर अलिकति कर्मचारीहरूको बिचमा सेन्टिमेन्टली उहाँहरूलाई के भने एकै ठाउँमा उभ्याउने प्रयास गर्नुपर्छ। सहजी राज्य व्यवस्था समितिले 6वटा राष्ट्रिय यस्तो सङ्गठन भन्नुहुन्छ, एकै ठाउँमा उभ्याएर एउटै डिलिङ गरेर हामी जानुपर्छ। त्यसमा हामीले तलमाथि गर्न थाल्यौँ, भोलि कर्मचारीहरू अहिलेको शिक्षकको तरिका देखिया छ। म त अझ भन्छु चर्को स्वरमा, अब कति 18, 19, 20 दिन भइसक्यो, आज सडकका सडकमा छ। भोलि त्यही स्थिति यहाँ आइदियो भने भोलि अर्को समस्या भएर हाम्रो मुलुकको स्थिति के हुन सक्ला। त्यसैले सबै मान्यज्यूहरूले बुझ्नु भएको छ, मैले भन्दा राम्रो बुझ्ने मान्यज्यूहरू हुन्छ, यसलाई बुझेर एउटा सर्वसम्मत तरिकाले निर्कुल निकालेर देशको समस्या भोलिका दिनमा नआउने र यो ऐन कम्तीमा पनि 15-20 वर्ष चल्ने तरिकाले अगाडि बढौँ भन्ने अनुरोध गर्दै मेरा कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।